निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र निवर्तमान गृहमन्त्री रमेश लेखक विरुद्ध परेको जाहेरी गौरी बहादुर कार्कीको नेतृत्वमा रहेको जाँचबुझ आयोगले फिर्ता गरिदिएको छ। जेनजीका अगुवाहरूले भदौ 23 गतेको आन्दोलनमा जेनजीको हत्यामा संलग्न रहेको भन्दै ओली र लेखक विरुद्ध पक्राउको माग गरी जाहेरी दिएका थिए। उक्त जाहेरी प्रहरीले आयोगमा पठाएको थियो भने आज फेरि आयोगले उक्त जाहेरी प्रहरीलाई नै फिर्ता गरिदिएको छ। आयोगले फौजदारी वारदातमा विस्तृत अनुसन्धान तहकिकात गरी कसुरदार देखिने अवस्थामा अभियोजन समेत लगाउने कार्य यस आयोगको कार्यक्षेत्रभित्र परेको छैन भन्दै जाहेरी फिर्ता गरेको हो। आजभन्दा 3 दिनअघि जेनजीका अगुवाहरूले प्रहरीमा जाहेरी दिएका थिए, तर प्रहरीले जाहेरी बुझेन, सिधै आयोगमा पठाएको थियो। त्यस्तै जेनजीका अगुवाहरूले यतिखेर सामाजिक सञ्जालमा अरेस्ट केपी शर्मा ओली, अरेस्ट रमेश लेखक, अरेस्ट मर्डररको ट्रेन्ड पनि चलाइरहेका छन्। त्यस्तै यस विषयमा एमाले भने आपत्ति जनाएको छ।